हेलो, हजुरहरूको हार्दिक स्वागत छ स्टडी च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। सधैँका जस्तै आज पनि गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरलाई लिएर उपस्थित भइसकेकी छु। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। प्रश्न 1, राष्ट्रिय आयोजना बैंक सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2076 माघ 26 गते। प्रश्न 2, एसियन लिडरसिप अवार्ड 2020बाट सम्मानित नेपाली उद्यमी को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल। प्रश्न 3, सरकारले पहिलो पटक राष्ट्रिय गौरवका आयोजना कहिले घोषणा गरेको हो? आर्थिक वर्ष 2068-69 मा। प्रश्न 4, बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्य साथ कुन दिनलाई सुनवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3 लाई सुनवाई दिवसका रूपमा मनाउने दिन कुन हो? मार्च 3। हजुरहरू कसरी याद गर्न सक्नुहुन्छ यसलाई? तीनवटा बहिरा मान्छे, कान नसुन्ने मान्छे मार्च पास गरिरहेका छन्, यस्तो इमेजिन गर्नुहोला। त्यस्तो इमेजिन गर्यो भने 3 मार्च याद आउँछ र बहिरो मान्छे भन्नाले त्यो सुनवाई दिवस मनाउने कहिले गरिन्छ भन्ने कुरा हजुरहरू याद गर्न सक्नुहुन्छ इजिली। प्रश्न 5, महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ? डाक्टर रमेश चन्द्र अधिकारी। प्रश्न 6, अमेरिकाको बिजनेस म्यागजिन CEO वर्ल्डद्वारा सन् 2020 फेब्रुअरीमा प्रकाशित विश्वका महँगा देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? स्विजरल्यान्ड। प्रश्न 7, हाल नेपालको कति प्रतिशत जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ? 89%। प्रश्न 8, पशुपति क्षेत्र विकास कोषले पशुपति परिसरमा नमस्कार गरौँ अभियान कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2076 माघ 26 गते। हजुरहरूले एकछिन अघि नै 2076 माघ 26 गते सुन्नुभएको थियो हैन? कुन क्वेसनमा थियो? प्रश्न 1 मा। राष्ट्रिय आयोजना बैंक सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ पनि माघ 26 मा भएको र सँगसँगै पशुपति क्षेत्र विकास कोषले पशुपति परिसरमा नमस्कार गरौँ अभियान पनि त्यही डेटमा सुरु गरेको हो। माघ 26 गते अस्ति नै भएको। त्यसमा एउटा इम्पोर्टेन्ट चिज अझै के छ, आजभोलि नै भएको के हो साथीहरू? सुशील कोइरालाको निधन भएको थियो र त्यसमा उहाँको पुण्यतिथि पर्छ है, साल 2072 माघ 26 गते। त्यसरी हजुरहरू याद गर्न सक्नुहुन्छ। प्रश्न 9, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053 मा देखि। प्रश्न 10, एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? कुशल मल्ल। प्रश्न 11, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ? धारा 244 मा। प्रश्न 12, आयामेली कवि बनेर तिलविक्रम नेम्वाङ वैरागी काइलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाललाई। प्रश्न 13, गुणस्तरीय पर्यटक भित्र्याउनका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? भुटान। प्रश्न 14, राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष। प्रश्न 15, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 34 मा। प्रश्न 16, प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2073 असार 27 देखि। साथीहरू, हजुरहरू संविधानमा रहेका धाराहरूलाई याद गर्नको लागि ट्रिक हेर्न चाहनुहुन्छ भने मेरो च्यानलको संविधान, नेपालको संविधान प्लेलिस्टमा गएर त्यहाँबाट त्यो इजिली याद गर्नको लागि ट्रिक हेर्न सक्नुहुन्छ। प्रश्न 17, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउने सम्बन्धमा के व्यवस्था छ? पतिले सम्बन्ध विच्छेद गर्न सक्ने छ। प्रश्न 18, विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसको सङ्क्रमणलाई गम्भीर रूपमा लिई स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? सन् 2020 जनवरी 28 मा। कतै अस्तिको दैनिक नागरिक दैनिकमा जनवरी 30 लेखिएको छ र कुनै ठाउँमा जनवरी 31 छ, यसमा जनवरी 28 लेखिएको छ। साथीहरू प्लिज यसलाई चाहिँ हजुरहरू सर्च गर्नुहोला, यो क्वेसनको राइट आन्सर के हो भन्ने। मलाई लाग्छ 31 हो जस्तो, हजुरहरू चाहिँ यसलाई हेर्नुहोला। प्रश्न 19, सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome. प्रश्न 20, व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। प्रश्न 21, निजी गैर नाफामूलक संस्था पपुलेसन रेफरेन्स ब्युरो PRB को प्रतिवेदन अनुसार सन् 2050 सम्ममा विश्वको जनसङ्ख्या कति हुने अनुमान छ? 9 अरब 90 करोड। प्रश्न 22, कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्दछ? लोकसेवा आयोगसँग। प्रश्न 23, मानव अधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ? राष्ट्रिय मानव अधिकार आयोग। प्रश्न 24, मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर। प्रश्न 25, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषदले। प्रश्न 26, निजामती कर्मचारीले पकाएको घरबिदा कति दिनसम्म सञ्चित गरी राख्न सकिने व्यवस्था छ? 180 दिन। प्रश्न 27, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन कुन समितिमा पेश गरिन्छ? सार्वजनिक लेखा समिति। प्रश्न 28, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। प्रश्न 29, प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयवहरू तथा ती अवयवहरू बीचको अन्तर्क्रिया तथा अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ भनी कुन ऐनमा परिभाषित गरिएको छ? वातावरण संरक्षण ऐन 2053। र अन्तिम प्रश्न, अस्कर अवार्ड 2020 मा बेस्ट फिचर फिल्मको उपाधि जित्न सफल चलचित्र कुन हो? दक्षिणी कोरियाली फिल्म प्यारासाइट। Thank you.